नेपालमा टिकटक लाइटबाट पैसा कमाइरहनु भएको छ भने त्यो पोइन्ट गेट गरेकोलाई कसरी हामी निकाल्न सकिन्छ त भन्ने बारेमा आजको भिडियो हुनेछ।
सबैभन्दा पहिला टिकटक लाइट एप अन गर्नुहोस् र त्यस पछाडि गिफ्ट लेखेको ठाउँमा गएर क्लिक गर्नुहोस् र तपाईँलाई यो इन्टरफेस देखिन्छ। यहाँ चाहिँ तपाईँले पोइन्ट गेट गर्नुभएको छ कि नै भनेर हेर्नुहोस्। गर्नुभएको छ भने पोइन्टो तो कोकान भन्नेमा गएर क्लिक गर्नुहोस्। गिफ्टो केन भनेको ठाउँमा गएर क्लिक गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँलाई यस्तो खालको इन्टरफेस देखिनेछ र तपाईँले कोकान गर्न मिल्ने भनेको 100, 200, 500, 1000देखि 1500 हो। अनि कोकानमा क्लिक गरेर जिमेल एड्रेस हाल्नुहोस् र त्यस पछाडि ओके गरिदिनुहोस् र 15 सेकेन्ड जति तपाईँ वेट गर्नुभयो भने अटोमेटिकली तपाईँलाई जिमेलमा एउटा मेल आउँछ। त्यो मेल ओपन गरिसके पछाडि एराबेरु पे भन्ने चाहिँ ओपन हुन्छ अटोमेटिकली र त्यसमा "I agree to the term and condition" भन्नेमा गएर क्लिक गर्नुहोस् र तपाईँले पोइन्ट के को लागि चुज गर्ने हो भनेर चुज गर्न सक्नुहुन्छ। म चाहिँ पेपे पोइन्टको लागि चाहिँ कोकान गर्न जाँदैछु र युज अल पोइन्ट गर्छु, किनभने महँगो भएको 500 थियो, त्यसलाई चाहिँ एक्सचेन्ज गर्छु र पेपे पोइन्ट्समा गएर क्लिक गरिसके पछाडि चार्ज टु पेपे भन्ने छ, त्यसमा गएर क्लिक गर्छु र तपाईँलाई यस्तो खालको इन्टरफेस देखिन्छ। जियोकिनी दोइस्ते चुजुकेरुमा गएर क्लिक गरिदिन्छु र तपाईँलाई अटोमेटिकल्ली उताबाट पोइन्टोमा, पेपेको पोइन्टोमा चाहिँ अघिको जुन 500 थियो त्यो चाहिँ एक्सचेन्ज हुन्छ है त। र त्यसमा पनि तपाईँको त्यो पोइन्टमा गएर थपिन्छ। भर्खरै मात्र आयो ऊ 500 चाहिँ चार्ज भइसकेको छ। गर्ने तरिका सिम्पल छ। यदि त्यस्तो केही नबुझेको छ भने कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडिको प्रोसेसको लागि चाहिँ म तपाईँलाई डिटेल रूपमा भन्नेछु। Thank you for watching this video. मन पर्यो भने फलो गरिदिनु होला।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस पछाडिको भिडियो कुन आउनेछ भने हाम्बकीबाट हामीले मोबाइलमा भएको एप्लिकेसनसँग कनेक्ट गरेर पनि जुसहरू निकाल्न सकिन्छ। यदि त्यसमा पोइन्टहरू तामातेरो भएको छ भने अटोमेटिकली एउटा जुस पनि फ्रीमा पाइन्छ। गर्ने तरिका यस पछाडिको भिडियोमा हुनुहुन्छ। त्यसको लागि चाहिँ मसँग स्टे कनेक्टेड हुनु होला। यस्तै खालको नयाँ टिप्स एन्ड ट्रिकको भिडियोको लागि चाहिँ अकाउन्टलाई फलो गरिदिनु होला।